ढुक्क जेनजी भनाउँदा पार्टीका झोलेहरू, यो जेनजी भनाउँदाहरू नि, यो रियल जेनजी छँदै छैन। अहिले जेनजी भनेर जुन यिनीहरूले लिडरसिप गरिरहेको छ, यहाँनिर सबै 30 वर्षभन्दा माथिका व्यक्तिहरू छ। यिनीहरू भनेको होइन, यिनीहरू भनेको सबै पार्टीको झोलेहरू हो। यिनीहरूले गर्दा अब देशमा कि राजा आउँदैछ कि बाहिरी हस्तक्षेप हुँदैछ। केही गरी यी देशमा राजा आयो अथवा देशमा चाहिँ यस्ता 70 प्लसका बुढाखाडा मान्छेहरू आयो, यस्ता आमैहरू बोहीहरू आयो भने चाहिँ देशमा छ नि, देशमा फेरि पुरानै दलहरूको राज हुन्छ। जति पनि पब्लिक प्रपर्टी जलेको छ, यसमा जेनजीहरूको हात छँदै छैन। जेनजीहरूको हात यसमा एक रत्ती पनि छैन। पब्लिक प्रपर्टी जल्नुमा चाहिँ सबैभन्दा बढी हात चाहिँ यो झोलेहरूको छ। यो झोलेहरूबाट, यो चाहिँ नेताहरूबाट, नेताको कार्यकर्ताबाट परिचालित व्यक्तिहरू छ। जेनजी भनेको चाहिँ 13देखि 28 वर्षको व्यक्तिहरू। अहिले जुन जसले जेनजी भनेर लिडरसिप गरिरहेछ, अनलाइन मिटिङहरू गरिरहेछ नि, यसमा 30 प्लसका व्यक्तिहरू छन्, 30 वर्ष पुगेका व्यक्तिहरू, सबै 30 वर्ष पुगेका व्यक्तिहरू छन्। यो गदाहरूले गर्दाखेरि देश चाहिँ अरूको हातमा जाँदैछ। देशमा चाहिँ राजा फर्किन्छ कि भन्ने ठुलो त्रास बढेको छ क्या। यिनीहरूले न आफ्नो फिक्स मिटिङ गर्न सक्छ, कसैले के भन्छ, कसैले के भन्छ। देशलाई जो आए पनि एकदम क्लिन व्यक्तिहरू चाहिएको हो है। हर्क साम्पाङ एउटा क्लिन व्यक्ति हो। हर्क साम्पाङ देशलाई एकदम धेरै माया गर्ने व्यक्ति हो। उसलाई दिँदाखेरि के बिग्रिन्थ्यो देशमा? हँ, एउटा जात हेरेर हो कि एउटा रिलिजियसलाई हेरेर हो कि यो जेनजीहरू, रियल जेनजीहरू यहाँभित्र छँदै छैन। रियल जेनजी भनेको एउटा रियल जेनजीको जस्तो यो प्रोटेस्ट हुनुभन्दा अगाडि चाहिँ मिराज ढुङ्गाना भन्नेले अलिकति उसले लिड गरे जस्तो लाग्थ्यो। एक दुईवटा मिडियामा गएर उसले इन्टरभ्यू पनि दिएको जस्तो लाग्थ्यो। यो जेनजीको एजेन्डाजहरू के का लागि यो प्रोटेस्ट हुँदैछ भनेर उसले सुनाएको जस्तो पनि लाग्थ्यो। तर ऊ अहिले कहाँ छ, के गर्दैछ भन्ने कसैलाई थाहा छ? कसैले खोजेको छ? छैन। जेनजीको नाम लिएर जेनजीको उमेरभन्दा पनि अझ बढीका व्यक्तिहरू यहाँ जेनएक्सहरू आएर चाहिँ यिनीहरूले यो हस्तक्षेप गर्दैछ, यिनीहरूले लिड गर्न खोज्दैछ क्या। यो चाहिँ नितान्त गलत भइरहेको छ नेपालमा। अहिले यिनीहरूको कारणले गर्दाखेरि न नेपालमा सरकार बन्न सकेको छ तत्काल, न चाहिँ यो स्टेबल भएर या चाहिँ यसले नै गर्ने भनेर नेतृत्व बन्न सकेको छ। यसमा पनि डिभाइडेड भएको छ। यो पार्टीगत गइसकेपछि यो चाहिँ नितान्त एउटा संस्थागत भइसके पछाडि झोलेहरूबाट परिचालित भइसकेपछि त त्यो मान्दैन नि त, यहाँनिर लफडै लफडा हुन्छ नि त। हो त्यस्तै पहिला जे जे भएको थियो त्यही त्यही कुराहरू भइरहेछ क्या यहाँ। पहिला यो बुढाखारा नेताहरूले, पहिला चाहिँ यो गएको नेताहरूले जे जे गरेका थिए नि त्यही त्यही कुराहरू यहाँ अब दोहोरिनेवाला छ। त्यो भएको भएर यो नेपालमा छ नि, यो जेनजीहरूले लिड गरे छैन है अहिले साथीहरू। यो त्यति कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। यो कसै न कसैको झोले, कसै न कसैकोबाट परिचालित व्यक्तिहरू आएर यो हुँदैछ। अब नेपालमा छ नि, यो ग्रान्ड डिजाइन हो क्या वास्तवमा। अब नेपालमा इन्डियन गाडीहरू पनि भित्रियो अरे भन्ने मैले सुनिरहेको छु। अब नेपालमा इन्डियनले राज गर्छ क्या। यति कुराहरू चाहिँ विश्वस्त हुनुहोस्। अबको एक दुई दिनभित्र एकदम क्लिन व्यक्ति आएर नेपाल सरकार अथवा नेपाल चाहिँ बन्न सकेन भने, नेपालको प्रधानमन्त्री बन्न सकेन भने पक्कै पनि इन्डियनले हस्तक्षेप गर्छ। यो कुरा चाहिँ ग्यारेन्टी नै हो। यो गदाहरू, जेनजी भनाउँदाहरू, मायासालाहरू होइन, यो जेनजी भनाउँदाहरूले अहिले जुन जेनजीको नाम लिएर यिनीहरू गएको छ नि, यो गदाहरू कोही न कोहीबाट परिचालित, कोही न कोहीबाट चाहिँ यिनीहरू मोटिभेटेड छ। त्यो भएको भएर यिनीहरूले न एउटा फिक्स निर्णय लिन सक्छ, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, आफै आफैमा झगडा गरेर बसिरहेको छ। सुन, केही गरी नेपालमा राजा आयो, केही गरी बाहिरी हस्तक्षेप भयो भने तिमीहरूको चाहिँ खैरत छैन है। मायासाला जेनजी भनेर तिमीहरू गएको छ नि, जेनजीको नाम लिएर तिमीहरू गएको छ नि, तिमीहरूको चाहिँ खैरत छैन। यति कुरा चाहिँ याद राखेर बस है। सबै जेनजीहरू फेरि तातिन्छ। जति पनि वैज्ञानिक समाजवाद चाहने व्यक्तिहरू थियो, जति पनि प्रत्यक्ष निर्वाचित हुन पर्छ भन्ने व्यक्तिहरू थियो, त्यो सबै तातिन्छ। हर्क साम्पाङ एकदम क्लिन व्यक्ति हो, उसलाई गराउँदा के जान्थ्यो? बालेन मुजी भागिरहेको छ। बालेन भागेको मान्छेलाई मुजी तिमीहरूले बारम्बार फोन गरेर, बालेनमा पनि केही न केही स्वार्थ छ। यो बालेन पनि राजावादी हो जस्तो लाग्छ मलाई। किनभनेदेखि एउटा जेनजीलाई सपोर्ट गरेको छ, ठिक छ, तर एउटा 70 प्लस एउटा, यार, तिमीहरूले नेपालको कन्स्टिट्युसन नै पढाएको छैन क्या। नेपालको कन्स्टिट्युसनमा के छ? एकपटक प्रधान न्यायाधीश भइसकेको व्यक्ति चाहिँ अरूको नेपालको अरू पदमा रहन पाउँदैन भन्ने कन्स्टिट्युसन पढाएको छैन। त्यति तिमीहरूलाई ज्ञान छैन? छैन भने मुजी किन त्यहाँ बोलिरहेको, त्यहाँ किन गइरहेको तिमीहरू? मुजी ब्याक हो न, जेनजीले नै नेतृत्व गर्छ है। तिमीहरू अलिकति कमन सेन्स नभएर, अलिकति अध्ययन नगरिकन यहाँ गएर नेतृत्व गर्न खोज्ने होइन क्या। तिमीहरू जेनजीभित्र नै पर्दैन। वास्तवमा तिमीहरूले गरेको यो प्रोटेस्ट पनि हुँदै होइन। तिमीहरूले त मौका छोपेको हो। अहिले आएर म हुँ लिडर भनेर अगाडि गएर जुन मिटिङ गरिरहेछ, जुन चाहिँ बोलिरहेछ नि, यो चाहिँ एकदम गलत छ। यहाँनिर चाहिँ कोहीबाट परिचालित व्यक्तिहरू आइरहेको छ। यही बेलामा मै हो मौका भनेर होइन। यो समयमा चाहिँ अब एउटा नराम्रो नैतिकता भएको व्यक्तिहरू गएर प्रधान सेनापतिलाई भेट्ने होइन, त्यहाँनिर चाहिँ उहाँहरूलाई गएर विभिन्न कुराहरू गर्ने, उहाँहरूलाई चाहिँ अब नराम्रो कुराहरू चाहिँ सेयर गरेर होइन, पद पोजिसन चाहिँ यो तरिकाले बन्नुपर्छ भनेर उनीहरूले यो पनि यिनीहरूले गरेको छ भन्ने मलाई लाग्छ क्या। सो अब यो जेनजीहरू केही गरी नेपालमा राजा ल्यायो अथवा राजा आउने सम्भावना भयो, राजा आइहाल्यो र नेपालमा बाहिरी हस्तक्षेप भयो भने यो मायासाला अहिले जेनजी भनेर जुन नेतृत्व गरेको यिनीहरूको चाहिँ खैरिया छैन है फेरि, यिनीहरूको चाहिँ खैरिया छैन। हामी सबै उठ्छ फेरि।
त्यो कुरा चाहिँ ध्यान दिएर तिमीहरूले बस्दा हुन्छ। अनि अबको सरकार भनेको चाहिँ कुनै पनि हालतमा पुराना दलहरू आउनु हुँदैन, कुनै पनि हालतमा पुराना त्यहाँ फेसेसहरू देख्नु हुँदैन, कुनै पनि हालतमा 17 प्लसका व्यक्तिहरू त्यहाँ देख्नु हुँदैन क्या। सुशीला कार्की होला, ठिक छ, ऊ आफ्नो ठाउँमा होला, र त्यस्तो बुढो मान्छेलाई, त्यस्तो ओल्ड एजको मान्छेलाई चाहिँ यहाँ यो पोजिसनमा राख्ने पनि होइन। जसले गर्छ एकदम यङ राख्नु पर्यो, यङ आउनु पर्यो, क्लिन मान्छे आउनु पर्यो, होइन? भागिरहेको व्यक्तिलाई किन बारम्बार भनेर म गर्छु भनेर आइरहेको एउटा देशको माया भएको व्यक्ति त आउँछ नि यार, देश सङ्कटमा छ भनेर फ्रन्ट लाइनमा आइरहेको व्यक्तिलाई नगराएर तिमी मुझे कोही धर्मको नाममा, कोही चाहिँ जातको नाममा गरेर तिमीहरूले हर्क साम्पाङलाई किन पन्छाइरहेको, होइन? गर्नै नचाहने व्यक्तिहरूलाई चाहिँ बारम्बार फोन गरेर ल भइदिनु पर्यो भनेको छ। तिमीहरूले यो कुरा चाहिँ हेर्नु हुँदैन कि यो समयमा चाहिँ तिमीहरूले चाहिँ जसले चाहिँ देश सङ्कटमा परेको बेलामा म गर्छु भनेर आउँछ, ती व्यक्तिलाई नै बसाल्ने हो। यति कुरा चाहिँ याद राख्नु। अनि यो पब्लिक प्रपर्टी जति पनि जलेको छ नि, यसमा यो पहिला यो भिडियो हेर्नु त।
सिंहदरबार मन्त्रीको घर घेरेर केही हुने भएन। सिंहदरबार घेर्यो भने भोलि यिनीहरूले घुँडा टेक्छ सबैजना। सिंहदरबार भोलि चलाउला। यो त चलाइयो यार, यत्रो चलाइयो।
हेर्नु, यो कसैबाट परिचालित झोलेले गर्दाखेरि भएको छ क्या। जति पनि पब्लिक प्रपर्टी जलेको छन्, नाश भएको छन्, यो कोही न कोहीबाट परिचालित एउटा जेनजीको मौका छोपेर यो भएको छ। त्यो भएको कारणले गर्दाखेरि देश यस्तो अवस्थामा हुँदाखेरि तिमीहरू झगडै गरेर बस्ने होइन, जेनजीको नाम लिएर चाहिँ तिमीहरू जेनजीभन्दा माथिको एजका व्यक्तिहरू गएर चाहिँ यसरी तिमीहरूले लिड होइन, ठिक छ, सबैले गर्दा यो आन्दोलन सफल भएको छ, तर तिमीहरू अहिले यसरी झगडा गरेर बस्नु हुँदैन। जो फ्रन्ट लाइनमा आउँछ, जो क्लिन छ, जसले चाहिँ म गर्छु भनेर आउँछ, त्यसलाई बरु देश हातमा देऊ र देश राम्रो बन्छ, होइन? जो जेनजीको एकदम लिडर भएर प्रोटेस्ट हुनुभन्दा अगाडि जेनजीको एजेन्डाजहरू सुनाउँदै मिडियामा हिँडेको थियो, त्यो व्यक्तिलाई तिमीहरूले बिर्सिसकेको छौ। त्यो व्यक्ति कहाँ छ, के छ, तिमीहरूलाई थाहै छैन क्या। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।